गोर्खाको बारपाककी 18 वर्षीय सुचिना घलेको हत्या आरोपमा सोही ठाउँका मन शमशेर गुरुङ पक्राउ परेका छन्। 43 वर्षीय गुरुङलाई प्रहरीले आइतबार पक्राउ गरेको हो। गुरुङ विरुद्ध कर्तव्य ज्यान मुद्दामा म्याद थप गरेर अनुसन्धान भइरहेको प्रहरी नायक उपरीक्षक इन्द्रप्रसाद सुवेदीले बताए। गत 15 मङ्सिरमा घाँस काट्न भन्दै जंगल गएकी सुचिना सम्पर्कविहीन भएकी थिइन्। खोजी गर्दै जाँदा उनको शव 18 मङ्सिरमा जंगलमा गाडिएको अवस्थामा फेला पर्यो। हत्याको आशंका र केही प्रमाण समेतका आधारमा प्रहरीले गुरुङलाई पक्राउ गरेको थियो। पक्राउपछि सोधपुछको क्रममा उनको हत्या गरेको स्वीकार गरेका हुन्। जिल्ला प्रहरी कार्यालय गोर्खाका एएसपी वासुदेव पाठकले मंगलबार आरोपीलाई सार्वजनिक गर्ने क्रममा सो कुराको जानकारी गराएका हुन्। प्रहरी अनुसन्धानका अनुसार सुचिना 15 मङ्सिरमा मैखर्क जंगलतर्फ गएकी थिइन्। घाँस काट्न भन्दै गएकी घले नफर्किएपछि सोही दिन परिवारका सदस्यहरूले उनलाई खोजे। सुचिना नभेटेपछि परिवारले बारपाक प्रहरी चौकीमा खबर गरे। प्रहरी सहितको खोजीपछि सुचिना 18 मङ्सिरमा खाडल खनेर पुरिएको अवस्थामा फेला पारिन्। घटनाको अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय गोर्खाबाट प्रहरी नायक उपरीक्षक इन्द्रप्रसाद सुवेदी कमान्डको टोली तालिम प्राप्त कुकुरसहित घटनास्थलमा खटियो। सो दिन प्रहरीले घटनास्थल सुरक्षित मात्रै गर्यो। एक त माइती पक्षले हामी पनि आउँछौँ, त्यतिन्जेल शव ननिकाल्नु भन्नुभएको थियो, एएसपी पाठकले भने। अर्को राति भइसकेकाले पनि हामीले मुचुल्का लगायतका अन्य काम गरेनौँ। भोलिपल्ट स्थानीय जनप्रतिनिधि, माइती पक्ष लगायतको उपस्थितिमा शव उत्खनन गरिएको प्रहरीको भनाइ छ। शव उत्खनन गर्दा सुचिनाको टाउकोमा धारिलो हतियारले काटेको चोट देखियो। दायाँ हातको दुईवटा औँला काटिएका थिए। शव गाडिएको ठाउँ नजिकै सुचिनाको चप्पल, हँसिया र डोको फेला पर्यो। कम्मर नजिकैको भागमा पछ्यौरी र ज्याकेट खोलिएको अवस्थामा थियो। नाम्लो भने कम्मरको भागमा खुकुलो गरी बेरिएको बोक्न मिल्ने गरी थियो। अनुसन्धानको क्रममा शव गाडिएको स्थानदेखि करिब 30 मिटर पर अर्को डोको भेटियो। डोकोभित्र घाँस र सेतो उनीको टोपी थियो। करिब 100 मिटर तल निगालको बोटमा केही रगत देखियो। नजिकै कम्ब्याट क्याप, लेबन्ठी र कपाल गुजुल्टो फेला पर्यो। त्यसपछि सुचिनाको शव लगत्तै निकालेर पोस्टमार्टमका लागि पठाइयो। प्रहरीले अनुसन्धानका क्रममा घाँस काट्न जाने मानिस, उक्त जंगल वरपरका भेडी गोठे लगायतहरूसँग आवश्यक सोधपुछ हुन थाल्यो। लगभग 50 बढी मान्छेहरूसँग सोधपुछ भएको प्रहरीले जनाएको छ। प्रहरी निगरानीमा राख्दै केहीलाई तारिखमा छोडिदियो। गुरुङ भाषा बुझ्न प्रहरीले दोभाषेको पनि प्रयोग गर्यो। हत्या आरोपमा हाल पक्राउ परेकासँग सोधपुछ भयो। सुरुमा उनले प्रहरीलाई ढाँटे। उनको हातमा चोटपटक थियो। निगरानीमै राखेर मन शमशेरलाई पनि तारिखमा छाडियो। भोलिपल्ट मङ्सिर 24 गते पुनः उनीसँग सोधपुछ भयो। त्यसबेला आफूले हत्या गरेको उनले स्वीकार गरे। प्रहरीमा दिएको बयान अनुसार उनी पनि त्यो दिन मङ्सिर 15 गते घाँस काट्न सोही जंगलतर्फ गएका थिए। उनको बयानका क्रममा सुचिनालाई बलात्कारको प्रयास गरेको बताएका छन्। सुचिनाले प्रतिकार गर्न थालेपछि बमजनले मुखमा घाँस, गोबर र माटो कोचेर हत्या गरेको प्रहरीसँग बताएका छन्। घटनास्थलदेखि करिब 50 मिटर माथि खाडल खनेर उक्त शव उनले गाडिदिए। उनले मृतकको ज्याकेट र नाम्लोको सहायता लिएर शव खाडलसम्म पुर्याएका थिए। बमजनको घरबाट प्रहरीले एउटा बयान नोट पनि फेला पारेको छ। सोधपुछकै क्रममा उक्त घटना आफूले नै घटाएको भनी नोट लेखेर घरको दराजमा राखेको भन्ने उनले बताए। एएसपी पाठकले भने, निजको घर खानतलासी गर्दा उनको कोठाको दराजमा मेरो बयान शीर्षकमा लेखिएको पत्र भेटायो। आफूबाट कुनै निर्दोष नारीको ज्यान गयो भन्ने बेहोरा उक्त पत्रमा लेखिएको प्रहरीले जनाएको छ। पत्रमा उनले आफ्नो नाम लेखेर हस्ताक्षर र औठा छापसम्म लगाएको भेटिएको प्रहरीले बताएको छ। उक्त घटनापछि बमजनले दुई पटक आत्महत्याको प्रयास समेत खुल्न आएको प्रहरीले जनाएको छ। प्रहरीले बताए अनुसार मृतक सुचिना र बमजन छिमेकी हुन्, तर उनीहरूबीच चिनजान समेत भएको थिएन। धार्चे गाउँपालिका 6 काँसी गाउँकी सुचिनाको बारपाकका धनबहादुर गुरुङसँग गत वैशाखमा मात्र विवाह भएको थियो। त्यस पश्चात काठमाडौँ बस्दै आएका उनीहरू 3 महिना अघि मात्रै गाउँ फर्किएका थिए। हत्यारा पत्ता नलागेसम्म शव बुझ्न परिवारले इन्कार गरेको र सुचिनाको शव त्रिवी शिक्षण अस्पतालमै भएको खुल्न आएको छ। यस्तै यस्तै जानकारीको लागि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र साइडमा रहेको घन्टी दबाउन नभुल्नुहोला।